नेपालको सबैभन्दा पूर्वको जिल्ला, उत्तरमा हाम्रो ताप्लेजुङ छ, पूर्वमा हाम्रो सिक्किम पर्छ भारतको। त्यो ठाउँमा जन्मेर यो ठाउँमा आइपुग्दा तपाईँहरू हामी त दुर्गम धादिङको मान्छे भनेको सुन्दाखेरि मलाई कहिलेकाहीँ हाँस उठ्छ। यहाँबाट काठमाडौँ पुग्न आधी घन्टा पनि लाग्दैन। हाम्रो त्यहाँबाट आउँदाखेरि हामी सुरुमा आउँदाखेरि 3 दिन लाग्थ्यो। म जुन बेला यस्तो सानो बच्चा हुँदाखेरि, अहिले पनि 2 दिन त लागि नै हाल्छ। त्यो ठाउँबाट यो ठाउँको बालबच्चाहरूको प्रतिभा हेर्न पाउँदा र खुसी हुन पाउँदा मलाई थप खुसी लागेको छ। र अर्को खुसी चाहिँ मलाई यहाँको बालबच्चा चान्चुने हो थाक्रेको नानी बाबुहरू, हिमालको हिउँ पग्लिन कसरी रोक्ने भनेर अरू मान्छे चाहिँ रुबी भ्यालीबाट रुबी कसरी निकाल्ने मात्रै टेन्सन छ, तर थाक्रेको बालबालिकालाई हिउँ कसरी पार्ने भन्ने पनि टेन्सन छ। अब उस्तै पऱ्यो भने च्याट जिपिटीमा खोजेर हिउँ पार्ने प्रविधि पनि पत्ता लगाउँछन्। चान्चुने मान्छे हो, थाक्रेको बालबालिका हो। यो बालमैत्री पालिका भइसक्यो कि बाँकी छ? बाँकी छ, तर यो हुनुपर्छ। किन आइदिन लागेको हुन्छ भन्दा दियो बाली साँझको भन्ने गीतमा टक्क सबै टाकटुक पारेर यसो गरेर प्रक्रिया पुर्याएर टिको लगाइदियो। टिकटक बनाएको छ, कति एडिट गरेर त्यसमा भ्यू आउँदैन। त्यो लाउन लागेको बेलामा यस्तै कलशबाट पानी निकालेर दियोमा खतलक्क खत्याइदियो, अनि यतापट्टि पछाडिबाट अडियो चलिरहेको हुन्छ, जहिले यस्तै हुन्छ, के सोच्यो के हुन्छ, जहिले यस्तै हुन्छ। नो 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 नो, यस्तै हो। यस्तो चाहिँ हिट हुन्छ। राम्रो भन्दा नराम्रो मन पराउन थालेपछि चाहिँ अलिकति कुरा चाहिँ बिग्रिन्छ है, गडबड चाहिँ हुन्छ। त्यसैले हामीले नराम्रोको खोजी गर्ने होइन, राम्रोको खोजी गरौँ। एकचोटि जोरदार ताली हाम्रो चेतनाको लागि। पहिले र अहिलेमा अन्तर छ, हेर्नुहोस्। पहिले पहिलेको भावना अलग हुन्थ्यो, अहिलेको अलग हुन्छ। जस्तो पहिले पहिलेको गीतहरू कस्तो हुन्थ्यो, चट्ट कानले सुन्ने, मनले गुन्ने, उस्तै परे टोइलेटमा बसेर गुनगुनाउने भावना हुन्थ्यो नि त पहिले। आयो पछाडिबाट फेरि कसले खुस्सा गर्यो कि। जस्तो पहिलेको गीतहरू हुन्थ्यो नि भावना बोकेको, जस्तै पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी चले तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। कतैबाट यस्तो गीतले ताली पाउन छोड्यो, सम्झाएपछि बल्ल भन्छ यस्तो भावनात्मक गीतमा। अब आज भोलिको गीत हुन्छ फेरि ऱ्याप स्ट्रेट फरवर्ड होइन, रिमिक्स, कि म छैन कि त छैनस्, कि म छैन कि त छैन, साँच्चै तैँले मलाई चिनेको छैनस्, सिङ्गल सिङ्गल आइज तेरो दाँत झारिदिन्छु, एक सर्टमा अनुहार कचाकुचुक पारिदिन्छु। यो यो त्यसमाथि डान्स पनि हुन्छ फेरि, यो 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 यस्तै डान्स गर्ने र अरू भने कोदालो लिएर खेतमा गरिदिनु नि, कति फल्छ तरकारी र अन्न गर्दैन। अनि बाउ चाहिँ कोदालो लिएर हिँड्या हुन्छ, छोरो चाहिँ त्यही क्यामेरा लिएर बाउको टिकटक खिच्न बसेको हुन्छ। एक गीतमा सकिँदैन त, यो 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 ढिस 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 डल्ला फुटिसक्यो, यस्तो हुन्थ्यो नि। अनि आफ्नै देशको उत्पादन खान पाइन्थ्यो। आजभोलि यसो हेरौँ बजारमा होइन, कटहर उतैको, मटर उतैको, जेमा पनि मिल्ने टमाटर उतैको, आलु उतैको, प्याज उतैको, लौका उतैको, भन्डा उतैको। हाम्रो त केवल स्वादे जिब्रो मात्रै बाँकी रह्यो, त्यसमा पनि पटर पटर उतैको। यत्रो सानो नानीहरू पनि मोटु पत्लुमा दिइराखेका हुन्छ, बडे भैया कविता के बच्चा कविताको छोरो मुझे पकड़ो, यता गइरहेको छ नि। पहिले र अहिलेको भावना इमोसन नै अलग हुँदै गयो क्या। पहिले पहिले पनि विदेश जान्थ्यो नि त मान्छे सब, पहिले विदेश जान्थ्यो, विदेश जानेको गीत कस्तो हुन्थ्यो, आमा रुँदै गाउँ बेसी। अच्छा ताली पनि मैले बजाउनु पर्ने कि त्यो माइक समातिदिनु, म आफै ताली बजाउँदै गाउँछु। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा आमा रुँदै, गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा, आज आउला भोलि आउला वर्षौँ बितिसक्यो, कहिले आउँछ होला भनेर आमाहरू कुरेर बस्थे नि। पहिले यस्तो हुन्थ्यो, आजभोलि यस्तै यस्तै हो, तर अलिकति अलग हुन्छ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुट्टे साडीमा। अब समानता पनि त खोज्नु पर्यो, महिला पनि विदेश जानुभएको छ। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ, यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। हे बुढी अलि धेरै कमाउन खर्च कम भो चाँडो पठाउन। टेन्सन देखाएको छैन त, काजी हरायो नि त एउटा त्यो खोज्न आउनुपर्छ फेरि ओडा अध्यक्षलाई टेन्सन। अनि हामी युरोप अमेरिकाको नक्कल गर्दै गयौँ। ए परिवार त न्युक्लियर हुँदै गयो, परिवारभन्दा ठुलो कुरा पैसा हो। युरोप अमेरिकामा हेर्नुहोस् त, कुनै कारणले आर्थिक मन्दी लाग्यो, जागिर खुस्क्यो भने 3-4 महिनामा मान्छे आत्महत्या गर्छ। हाम्रो देशमा जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ चुटेर हाँसी खुसी बाँच्या छ। एकचोटि जोरदार ताली हाम्रो यो सभ्यताको लागि। हामीले उनीहरूसँग सिक्ने होइन, खासमा उनीहरूले हामीले सिकाउनु पर्ने हो, उनीहरूले हामीसँग सिक्नुपर्ने हो। तर हामी यो कुरा अलिकति हाम्रो पारिवारिक महत्त्वलाई बिस्तारै कमजोर गरिरहेका छौँ, त्यो चिज चाहिँ रोक्न सकौँ। अब हुन त पहिले र अहिलेमा अघि गीत पनि हामीले सुन्यौँ, हाम्रो बाबु विशेष क्षमता हुनुभएको ब्लाइन्ड बाबु, एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु त। कस्तो मिठो गाउनु, कस्तो मिठो गाएको अरे, सबै 101 होइन? उतापट्टि हुनुहुँदो रहेछ बाबु। अनि त्यहाँ पहिले यस्तो हुन्थ्यो, अहिले यस्तो हुन्थ्यो भन्ने भन्नु थियो होइन। पहिले त माया गर्न ती घरकाले पनि दिँदैन, अर्काले पनि दिँदैन थियो, लभसप गर्ने भन्ने। पहिले हाम्रो पालासम्मको स्थिति के हुन्थ्यो भने लभ गऱ्यो भने त टेन्सन, आमै घरकाले थाहा पाए बाले भने उल्टो पारेर झुन्ड्याएर अनि बेल्टले हिर्काउँथे। त्यतिखेर त्यो बाउहरूले दौरा सुरुवालको माथिबाट बेल्ट लाउँथे क्या। दौरा सुरुवालमा बेल्ट चाहिन्छ? चाहिँदैन नि, त्यो जम्मा जम्मी छोरो कुट्नलाई। म फेरि स्कुलको हेडमास्टरको छोरो, गर्मी बिदा र जाडो बिदामा चाहिँ यति हैरान हुन्थ्यो बाउबाट ज्यान जोगाउन, बाउले प्र्याक्टिस गरिराख्ने, पछि अभ्यास छुट्ला कि भनेर नि। होमवर्क म्याडमहरूको पनि त्यस्तो त हुँदैन नि, घरमा छोराछोरीमा होमवर्क। पहिले र अहिलेमा अन्तर, पहिले पनि लभ पर्नु भने गाह्रो, छुटेपछि झन् गाह्रो। त्यतिखेर लभ परेर छुट्यो भने कम्ता रुन्थ्यो मान्छे, आम्मै बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा कल्पी कल्पी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उसैलाई सम्झी सम्झी रुन्छ मेरो मन। कस्तो टेन्सन हुन्छ यस्तो रुन्थ्यो कि पुरा गीतभरि रुँदा रुँदा होइन घुँडाबाट आँसु आउने, घुँडै समेत पुस्नु पर्ने टेन्सन नि त। लहर हेर्नु तानेको जिन्दगी यसो। पहिले यस्तो टेन्सन हुन्थ्यो छुट्यो भनेर, आजभोलि ब्रेकअप भन्दो रहेछ। अनि त्यसपछि गीत कस्तो, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरी सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरी सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरी सैया जी से आज मैंने ब्रेकअप कर ली। नाचिरहेको छ हौ। उता छेउबाट अर्कोले उचालिरहेको छ, लड्की तूने जो भी किया भेरी भेरी राइट है, आने वाला फ्युचर भेरी भेरी ब्राइट है।
कस्तो अन्तर हो पहिले र अहिलेमा धेरै यो अन्तर भएको देखिन्छ। तर पहिले जुन माया थियो, ममता थियो, भावना थियो, हामीले त्यो भावना चाहिँ अहिलेको पुस्तालाई पनि हस्तान्तरण गर्न जरुरी छ, बुझाउन जरुरी छ। परिवारमा, साथीभाइमा, इष्टमित्रमा, छर छिमेकीमा त्यो चाहिँ सबैभन्दा राम्रोसँग गाउँले बचाउन सक्छ। र तपाईँहरू गाउँमै बसेर पढिरहनु भएको छ। अभिभावकहरू कोही हुनुहुन्छ? एकचोटि हात उठाउनु त विद्यार्थीको अभिभावक कोही हुनुहुन्छ? उतापट्टि हुनुहुन्छ। दिदीहरू सानो मन नगर्नुहोस् है, सहरमा पढाउन सकिएन, गाउँमै पढाएको के होला नि, पर्दैन। र विद्यार्थी तपाईँ साथीहरू जो हुनुहुन्छ, सहरमा पढ्न पाइएन भनेर सानो मन नगर्नु होला, आत्मविश्वासका साथ पढेर अगाडि बढ्नु होला। हाम्रो नेपालमा पढाइमा गरिने खर्च अलिकति उल्टो छ। म सरकारी स्कुल पढेर आएको, एमए पढ्दाखेरि, मास्टर डिग्री पढ्दाखेरि हामीसँग सिद्धार्थ वनस्थली स्कुल पढेर आएका पनि थिए, बुढानीलकण्ठबाट पढेर आएका पनि थिए, र तिनीहरूलाई हामीले 4 कक्षामा एबिसिडी पढेर अङ्ग्रेजीमा हराइदिएको पनि हो। किनभने लास्टमा त हाम्रै मैदानमा आइपुग्यो नि त, लास्टमा त हाम्रै मैदानमा आइपुग्यो, त्यहाँ हामीलाई बानी परिरहेको थियो। त्यसैले एउटा चिज के हो भने हाम्रो पढाइ कस्तो हुँदो रहेछ भने पहिले मन्टेश्वरी भन्यो, एक कक्षाभन्दा अगाडि महिनाको 20,000 तिर्यो, त्यहाँबाट 10 कक्षासम्म महिनाको 10-15 हजारका दरले तिर्यो, 11 पढ्ने बेलामा 12 पढ्ने बेलामा लगेर फेरि सामुदायिक भन्ने टाइपको अर्ध सामुदायिक समुदायले चलेको त्यहाँ, अनि ब्याचलर्स पढ्ने बेलामा सरकारी होइन, मास्टर्स पढ्ने बेलामा त्यही बोइलर र लोकलले ठाउँ आइपुग्यो। केही फरक छैन, बिग्रेको केही छैन। एकचोटि जोरदार ताली तपाईँ आफ्नो छोराछोरीको लागि, आफ्नो लागि, यो ठाउँको लागि। यो आत्मविश्वास हामीले किन बनाउनु पर्छ भने जहाँ जे गरिन्छ त्यहीँबाट भिड्ने हो, आफ्नो मैदानमा त कब्जा राख्ने नै हो। अब अर्को मेरो आफ्नै कुरा गर्छु ल छोरीहरू, मक्ख छन् यिनीहरू अहिले, यिनीहरू यो जमाना छ नि, आमै पहिले र अहिलेमा अन्तर छ नि दिदी, हो कि भन्नु न। हाम्रो लावन सर कता यता हुनुहुन्छ? सर नमस्कार सर, लावन सर, म फेरि राजा, कहाँको राजा हुन्छ? लावण्य देशको राजा। यस्तो छ सरको स्कुलले फेरि फ्याट कि फ्याट जित्दो रहेछ। ठिक छ सर। मेरो पीडाभन्दा पहिले वडाध्यक्षज्यूको पीडा। वडाध्यक्षहरू कतिजना हुनुहुन्छ यहाँ सरहरू? एकचोटि यसो हात उठाइदिनु मिल्छ सरहरू? ओके, 1 2 3, ओके। अरू सर 4, अझै पूर्व वडाध्यक्ष कोही हुनुहुन्छ? ए होइन, डराउनु पर्दैन सर, म छु नि सर, म छु त सर। मैले बेइज्जत गर्छु त हात उठाउन लाएर? त्यस्तो गर्ने भएको मेरो आफ्नै हात उठाउनु पर्छ नि, अघि नै कतिचोटि बेइज्जत गरिसकेँ आफ्नै, होइन? वडाध्यक्ष भनेर चाहिँ बहुत दुःख पाउने मान्छे। अहिले तपाईँहरूलाई लाग्दैन बेरथै जितेछु, हरे हरे बेरथै जितेछु, बिहानदेखि राति कुद्नुपर्छ साथी, बेरथै जितेछु, मैले बेरथै जितेछु, वडाध्यक्ष बेरथै जितेछु। त्यस्तो लाग्दैन सर? बेला बेला त लाग्छ होइन। सबभन्दा टेन्सन त वडाध्यक्षको श्रीमतीलाई हुन्छ। टेन्सन दुनियाँका लागि राम्रो भएर के गर्नु, आफ्नो लागि काम लाग्दैन, मेरै चाहिँ बुढो के। वडाध्यक्षलाई पनि टेन्सन कहाँ हुन्छ भने नि, यसो हेरो भेट्नेले पनि हो अलिकति मोटाउनु भएछ है, यस्तै हो, खाएपछि मोटाउँछ, कतिले घुसै खाए जस्तो गरेर भन्छ, तर मोटाएको चाहिँ खारै मोटाएको फेरि के भन्दा प्रसाद। आफ्नो वडाभरिमा भोट हालेको होस् नहालेको होस्, कसैको घरमा बिहे भयो जानै पर्यो, कास्नी भयो जानै पर्यो, व्रतबन्ध भयो जानै पर्यो, मरी मराउ त छुटाउनै भएन, बर्थडे जानै पर्यो होइन। गएन भने भोट माग्न आउँदा पो नमस्ते भन्ने थियो, जितेपछि त किन मुन्टो देखाउँथ्यो, आइहाल्छ फेरि, जानु पर्यो, खाइदिनु पर्यो। हुँदा हुँदा त्यहाँ सुत्केरी हुँदाखेरि बिगौती खान समेत जानुपर्छ। मैले केही गडबड बोले हो र होइन? गाई भैँसी, गाई भैँसी, गाई भैँसी होइन त मान्छेले के भन्छ, वडा कार्यालयले लुट्यो, ए गाउँमा दरबार यस्तो, गाउँको छोटे राजाको दरबार जलाइदिउँ। यहाँ आइपुगेको थियो थिएन होला होइन? त्यो मान्छेलाई त्यस्तो लाग्छ नि त, भन्छ नि त छोटे राजा, छोटे राजाको दरबार भन्छ नि। अब यहाँ के छ वडा अध्यक्षहरू, कसैले को गाई सुत्केरी भयो भने पनि बिगौती खान जानुपर्छ, किन भन्दा त्यहाँ त्यो भिटामिन सिटामिन के के लगिदिने हुन्छ क्या। मान्छे नै सुत्केरी भयो भने त कहाँ बिगौती खान जाने हो, कुखुराको भाले च्यापेर ल रातो भाले कुवाए कुवाए। यो त वडा कार्यालयले यति मेहनत गर्छ, वडाध्यक्षहरू यसरी खटेको हुन्छ। सबैभन्दा ठुलो हामीले विपद देख्यौँ कोभिडको। कोभिड-19मा क्वारेन्टाइन व्यवस्थापन मार्फत नेपालमा कोभिडलाई नियन्त्रण गर्ने कुरामा कसैको योगदान छ भने त्यो स्थानीय सरकार अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष अनि कार्यपालिकाको छ। एकचोटि जोरदार ताली उहाँहरूको लागि पनि। गाली चाहिँ भरमार खाने। म पूर्व गएको तेह्रथुममा एउटा मेरो आइन्द्र विक्रम थाम्सुवाङ भन्ने वडाध्यक्ष, उसले के भन्छ, हाउ अनि सोल्टी अब त म त नि आज त घरमै राख्छु कि बरु 5 स्टार 7 स्टारको होटलको दिन्छु कि सेवा चाहिँ, तर यत्रो वर्षमा आएको साथी नि यत्तिकै होटलमा बस्नु चाहिँ दिन्न नि, मेरो घर यहाँ हुँदा हुँदै वडाध्यक्ष पो त हो ल भनेर गएँ। राति 11:30तिर फोनमा के अरे हामी कुरा गर्दै थियौँ, फोन आयो उसको, ठ्याक्कै आयो आइन्द्र सुन्दर थाम्सुवाङलाई, आइन्द्र विक्रम थाम्सुवाङको भनेको विक्रम थाम्सुवाङ चाहिँ काका, उताबाट काकाको ह आइन्द्र कहाँ त हो त, कुरुक्क यहाँ आइज त, हौ अनि के पो भयो काका, दुइटै उस्तै उस्तै बोल्छ, कुरुक्क यहाँ आइज, यहाँ कुकुर भुकेर सुत्नु दिएको छैन। हौ काका अनि अलिकति कुर्नुहोस् कि म त्यो बन्ध्याकरण नै गर्नु पर्यो भनेको कि डाक्टर चाहिँ अहिले अलिकति बाहिर गएको रहेछ, आएपछि गरौँला। हौ अनि त्यताको बन्ध्याकरण गर्दा भुक्नु छोड्छ, कुरुक्क यहाँ आइज, कुरुक्क यहाँ आइज। पुरा थर्याएर ल ल काका एकछिन पाहुना आएको छ भनेर काट्यो राख्यो। मैले सोधेँ, होइन यो त अति चाँडै हेपेको त हो, वडाध्यक्षलाई यो लेभलको त हेप्नु हुँदैन नि, वडाध्यक्षको पनि त एउटा त डिग्निटी हुन्छ नि त। मैले पनि उचाल्दै होइन भनेको, हौ सोल्टी यसमा चाहिँ के भयो भने आफू पनि चुक्यो हौ। के भनेको चुनावमा भोट माग्न जाँदा हौ ल मलाई भोट हाल्नु राति ढुक्कले निदाउनु भनेको, अहिले त कुकुर भुक्यो कि बोलाइ पो हाल्छ। टेन्सन हेर्नुहोस् है। अर्को तराईमा गएको, तराईमा अर्को मिथिलेश कुमार यादव भन्ने साथीले त्यस्तै गर्यो। साथी आज त मेरै घरमा बस्नुपर्छ नि, म फेरि अन्त त जान दिन्न, बरु म पहाडिया खुवाइदिन्छु, ढिँडो खुवाइदिन्छु, हामी रोटी खान्छु कि ढिँडो खुवाइदिन्छु साँझमा भने ओके ढिँडो खाने भने बस्यो। ढिँडो कोदोको ढिँडो, कोदोको ढिँडो कस्तो हुन्छ त तपाईँहरूलाई थाहा छ। ओके दाल छ मुसुरोको, कोदोको ढिँडो मुसुरोको दाल छ, खाना लागेको त्यही बेला फोन आयो, उताबाट भन्छ त वडाध्यक्ष कहाँ के घिचिरहेको हो, यहाँ मेरोमा खुरुक्क आइहाल्नु त, यहाँ टोइलेटको ढल पास भएन, यहाँ माथि आइरहेको छ। अब त्यसपछि साथी के भन्छ, के गर्नुहोस् काका कि एउटा लामो पाइप ल्याउनुहोस् भन्यो, ढिँडो ट्याप्प टिपो ल्याउनुहोस् र अब यतापट्टि तरकारी अचारहरू दालहरू छ नि, लामो एउटा पाइप जस्तो ल्याउनुहोस्, ल्याएर मजाले यसलाई घुमाउनुहोस्, घुमाएर स्वाट्ट पारिदिनुहोस्, गइहाल्छ। यसो हेर्छु मुसुरोको दाल छ, सेम कलर आइरहेको छ क्या, के को थाहा तपाईँलाई सुन्दा यस्तो भयो, मलाई भोग्दा कस्तो भयो होला? मलाई एक दिन पर्दा त्यस्तो भयो, दिनदिनै पर्ने वडाध्यक्षलाई कस्तो भयो होला? कुरा नगरौँ, एकचोटि वडाध्यक्षहरूको लागि जोरदार ताली बजाइदिनु होला। यति तारिफ गरेको छु अध्यक्षज्यूहरू,